नमस्कार, म अर्जुन गेवाली। राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण सँगसँगै यसले के राजनीतिक बहस पनि ल्याएको छ र फेरि अहिलेको परिवर्तित सन्दर्भमा त्यस सँगसँगै भारतको दोहोरो चरित्र जो विगतदेखि छ त्यसदेखि राजा सचेत हुनुपर्ने देखिन्छ। हुन त राजा ज्ञानेन्द्र शाहले जो चिनिया प्रोफेसर ली छिङवाङलाई सन् 2014 मा दिएको अन्तर्वार्ता छ, उहाँले मध्यपूर्वमा सिरियादेखि लिएर युक्रेनसम्मको जुन सङ्कट र युद्ध हुन सक्ने सम्भावना उहाँले त्यो व्यक्त गरेको 7 वर्षपछि सिरिया र युक्रेन सङ्कट जो देखियो त्यसले पनि अन्तर्राष्ट्रिय भूराजनीतिक बुझाइमा उहाँ धेरै नै अगाडि हुनुहुन्छ भन्ने कुरा त्यसले पनि देखिन्छ। तथापि कहिलेकाहीँ के हुन्छ भने आफ्ना बुझाइहरूको परिपक्वताका बीच पनि कतिपय विषयवस्तुहरू अझ सूचनाको निमित्त त्यसको ऐतिहासिक पृष्ठभूमि पनि त्यत्तिकै गहिराइमा बुझ्नुपर्छ भन्ने लाग्छ। किनभने भारत त्यस्तो राष्ट्र हो जसको चिन्तन ब्रिटिस चिन्तनबाट मुक्त छैन र उसको चिन्तन चाहिँ ब्रिटिसकालीन चिन्तन नै अहिलेका नीति निर्माताहरूमा पनि देखिन्छ। त्यसले गर्दा उसको यो दोहोरो चरित्र, किनभने यता अब राजासँग पनि खेल्ने र यता दलसँग पनि खेल्ने, सेनासँग पनि खेल्ने, किनभने इन्डियनहरू यस्तो चाहिँ गर्छन्। जस्तो त्यो 62-63मा पनि देखियो, कर्ण सिंह दरबारमा गए, राजासँग के भन्दा कुराकानी मध्यस्थता चाहिँ कर्ण सिंहले गरे, गिरिजाप्रसाद राजा र अब दरबारको बिचमा आज पनि कर्ण सिंह हुनुहुन्छ। यता श्यामशरण के भन्दा सैनिक मुख्यालय पसे र अन्ततः राजासँग गरेको सम्झौता विपरीत इन्डियनहरूले अमेरिकन कोणबाट नेपालको के भन्दा सेनाभित्र घुसपैठ गरे। अब उनीहरू अन्तर्राष्ट्रिय समुदाय बिचमा पनि त्यही किसिमले खेले। त्यसले आजको परिस्थिति त्यो हो। त्यसैले अब यस विषयमा त सबभन्दा बढी जानकार राजा ज्ञानेन्द्र शाह नै हुनुहुन्छ, कसरी इन्डियन खेल्छ भन्ने कुरा होइन। अब जस्तो विगतमा माओवादीको सन्दर्भमा पनि त्यसरी नै खेल्यो अनि इन्डियनहरू। जस्तो स्वयं राजाले जो माघ 19 को कदम चाल्नुभयो त्यो समयमा माओवादी लडाकुलाई भारतीय सुरक्षाकर्मीले तालिम समेत दिएको र त्यो त्यसरी तालिम दिएको कुरा कमल थापाले आफ्नो पछिल्लो पुस्तकमा चाहिँ नि नाकाबन्दी र भूराजनीति कूटनीतिमा मेरो अनुभव र अनुभूति भन्ने पुस्तकमा त्यसको पृष्ठ 156 मा उहाँले उल्लेख नै गर्नुभएको छ। अब कमल थापा स्वयं त्यो समयको गृहमन्त्री हुनुहुन्थ्यो र कमल थापाले त्यसमा सशस्त्र प्रहरीका तत्कालीन महानिरीक्षक सहवीर थापाले यो जानकारी दिएको भनेर स्वयं कमल थापाले नै खुलासा गर्नुभएको छ। तपाईँले त्यो हेर्न सक्नुहुन्छ। अब यो कुरा विवेक शाहले पनि यो कुरा खुलासा गर्नुभएको थियो, तर यो कुरा कमल थापाले पनि खुलासा गर्नुभएको छ। भनिसकेपछि अब नेपालले भन्दा पहिले माओवादीले आतङ्ककारी उसैले घोषणा गरेको थियो र अनि आतङ्ककारी उसैले घोषणा गरेको थियो भने माओवादीलाई तालिम पनि उसैले दिएको थियो। त्यो समयमा भारतमा अब कति भन्दा अब 62मा पो तपाईँको चाहिँ 62को 12 बुँदे सम्झौताको समयमा पो त्यो कङ्ग्रेसै आयो होइन। त्योभन्दा अगाडि त भारतमा बिजेपी नै सरकारमा थियो। भनेपछि यो माओवादीले तालिम सालिम सबै लिने काम त बिजेपीकै समयमा चाहिँ भएको रहेछ होइन। अब माओवादीले औपचारिक र लिखित रूपमा भारतको सहयोग मागेको जस्तो 60 सालमा होइन, 60 सालमा र त्यो प्रचण्डले भारतका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पत्र लेखेर उनले माओवादी हिंसालाई सहयोग गर्न र नेपालको राजनीतिक परिवर्तनमा सहजीकरण गर्न आग्रह गरे र त्यही अनुसार वाजपेयीले त्यस कार्यका निम्ति भारतीय इन्टेलिजेन्स एजेन्सी रलाई खटाएको कुरा ट्राभलिङ इन डिप्लोमेसी एसडी पनि उनले त्यो के भन्दा सन् 2024 त्यसमा चाहिँ उनले आफै उल्लेख गरेका छन्। भनिसकेपछि अहिले पनि त्यो बिजेपी हो, महाराज दिरालले हेक्का राख्नुपर्ने कुरा होइन। यहाँ जो आरएसएसको एउटा साइबर स्याल तयार गरिएको छ, अब त्यो साइबर स्याल कस्तो तयार गरिएको छ भने त त्यो सबै घटना त्यो बिजेपीले अलग अलग गरेर जो बिजेपी त्यो त्यसमा संलग्न थिएन भने जस्तो उनीहरूले चाहिँ त्यो मोडालिटीमा जो यहाँ प्रोपगन्डा नेपालमा पनि चलाएका छन् र त्यो विशेष त जस्तो राजावादी आवरणमा जब एकीकरणको लिगेसीको जनमत ग्रासरुटबाट उठिसकेपछि उनीहरू त्यो जनमतमा खेल्न आएका छन् होइन। अब यो जस्तो एसडी मुनिले पनि यो खुल्ला गरेका छन्, स्वयं कमल थापाजीले पनि यो कुरा एक्सपोज गर्नुभएको छ, माओवादीले तालिम दिएको कुरा त्यो त बिजेपीकै समयमा छ। भनेपछि अब रलाई खटाएको कुरा वाजपेयीले अब माओवादीलाई डिलिङ गर्नको निम्ति रलाई खटाएको कुरा त एसडी मुनिले खुलासा गर्नुभएको छ, ड्राभलिङ इन डिप्लोमेसी एसडी मुनि 2024। भनेपछि अहिले नेपालमा ठिक राष्ट्र संस्थाको एजेन्डा उठेपछि यो जनमतलाई ग्रुमिङ गर्नका निमित्त आरपी सिंह खटाइएको छ। रले चाहिँ आरपी सिंहलाई चाहिँ खुल्ला रूपमा चाहिँ के भन्दा जस्तो भिडियो ब्लगहरू बनाउने, यहाँका देशभक्तहरूमाथि लान्छना लगाउने होइन, र ऊ प्रत्येक हिन्दू राष्ट्र र तपाईँको के भन्दा राष्ट्र संस्थाको विषयमा भएका कार्यक्रमहरूमा पुग्ने, को कस्तो छ त्यसको सूचना लिने र इन्डियन इन्टेलिजेन्स एजेन्सीलाई बुझाउने, अर्थात् अहिलेको बिजेपीलाई बुझाउने। त्यति बेला पनि के छ भन्दा वाजपेयी छन् र वाजपेयीले माओवादीको जिम्मा सबै रहलाई दिएका छन्। अहिले मोदी छन् वाजपेयीको उत्तराधिकारी, फरक त त्यति मात्रै हो होइन। त्यति बेला ब्रजेश मिश्रहरू अथवा एसडी मुनिहरू क्रियाशील थिए होला, अहिले आरपी सिंहहरू राजाको ब्यानरमा क्रियाशील बनाइएको छ। त्यसले यो कुरा महाराज धिरालले बुझ्न जरुरी छ। जस्तो अहिले राजाको नाममा जति पनि छन् नि, यो सबै उनीहरूले ग्रुमिङ, जस्तो दुर्गा प्रसाईको पनि पछिल्लो देखियो होइन, उनी कहाँबाट रहेछन् भन्ने कुरा त होइन, उनी कहाँबाट सञ्चालित रहेछन्, उनको के रहेछ भन्ने कुरा त आखिर बिरालो जतिसुकै खास्टो ओढे पनि अन्तिममा म्याउ त गर्छ, यहाँ आएर त उनको देखियो नि त। त्यसले यसमा महाराधिराज सचेत रहन जरुरी छ। एकातर्फ उनीहरूले माओवादीलाई आतङ्ककारी घोषणा गरेका थिए भारतले, अर्कोतर्फ संरक्षण गरेको थियो। एकातर्फ माओवादीले भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भन्दै बङ्कर खन्न लगाएको थियो, अर्कोतर्फ इन्डियन इन्टेलिजेन्स एजेन्सीको वरिपरि घुमेको थियो होइन। त्यसैले जस्तो नेपालको सरकारले आतङ्ककारी घोषणा गर्नुभन्दा पहिला भारत सरकारले माओवादीलाई आतङ्ककारीको संज्ञा दिएको थियो, घोषणा गरेको थियो नेपालले गर्नुभन्दा पहिला। र भारतका तत्कालीन विदेश मन्त्री जसवन्त सिंहले 2058 सालमै माओवादी आतङ्ककारी भएकाले भारत सरकारले सोही अनुरूप व्यवहार गर्ने भनेर सार्वजनिक मन्तव्य नै दिएका थिए होइन विदेश मन्त्री जसवन्त सिंहले। जबकि अब यो राजाको समयका गृहमन्त्री कमल थापाले पनि लेख्नु भएको छ, 156 पेजमा छ, विवेक शाहले पनि लेख्नु भएको छ, जबकि माओवादी छापा मार्दा तालिम पनि उसैले दिएको थियो। यस्तो दोहोरो रणनीति खेल्छ। त्यसैले ऊ अहिले पनि त्यो खेल खेल्न खोजेको हुनसक्छ, किनभने राजालाई अब किनभने राजाको ग्रासरुट त उठ्यो, एकीकरणको लिगेसी हो होइन, त्यो जनमत त छ तल, जनमत पनि छ, त्यसको प्रभाव त छ यत्रो एकीकरणको लिगेसीको। अब भनिसकेपछि जुन रूपमा उनीहरूले राजतन्त्र विस्थापन पछिको आफूलाई अनुकूल अवस्था ठानेका थिए, उनीहरूको त्यो अवस्था पनि रहेन होइन। त्यो स्थितिमा त्यो तत्त्वले फेरि के भन्दा डबल खेल्न सक्छ। यस विषयमा राजा अत्यन्त सचेत चाहिँ रहन पर्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने दलभित्र पनि खेलेको छ हैन, किन दलभित्र पनि इन्डियनहरू डबल टेबल खेलेका छन् है। यो पार्टीभित्र चाहिँ इन्डियनहरू खेलेका छैनन् भन्ने कुरा होइन, पार्टीभित्र पनि डबल टेबल खेलेका छन्। जस्तो अब अहिले एमालेको महाधिवेशनलाई तपाईँले हेर्ने हो भने करिब करिब सबै इन्डियनहरू ल्याइएको छ। तपाईँ त्यो एमालेको उपाधि एकजना पश्चिमाको कोर मान्छेमा पृथ्वी सुब्बा गुरुङ ल्याइयो त्यहाँ होइन, पश्चिमाको हार्डकोर। किनभने पृथ्वी सुब्बा गुरुङ पहिला तपाईँको चाहिँ यो पहिलो संविधान सभामा ककसमा बसेका मान्छे हो। त्यो जातिवादीहरूको एउटा संविधान सभाभित्र उनीहरूले सबै पार्टीका जातिवादीहरूको एउटा सङ्गठन जस्तो बनाएका थिए ककस। त्यो ककसमा थिए पृथ्वी सुब्बा गुरुङ होइन, हार्डकोर वेस्टर्नमा पृथ्वी सुब्बा गुरुङ आए। नभए टोटल आरएसएस कनेक्टेडहरूलाई नियोजित रूपमा ल्याइएको छ त्यो एमालेको महाधिवेशन। तपाईँले हेर्नु, जस्तो शङ्कर पोखरेल, जस्तो विष्णु पौडेल, तपाईँ त्यहाँ हेर्नुभयो भने होइन, त्यो एकदम क्यालकुलेटिभली ल्याइएको छ यो महाधिवेशन होइन। यो त प्राविधिक हो होइन, प्राविधिक हो, तर त्यो कसरी आयो? त्यसैले इन्डियनहरू यसरी तपाईँको के भन्दा खेलिरहेका छन्। त्यसले उनीहरूले त्यो जसरी हिजो बिजेपी माओवादी र दरबारको बिचमा खेल्यो, जस्तो त्यति बेला के पर्यो भन्दा भारतमा कमसेकममा पनि बिजेपी त अब हिन्दूको नारा दिएको पोजिटिभ होला भन्ने थियो, तर माओवादी नै बिजेपीले यसरी हतियार दिएर चलाएको छ भन्ने त धेरैलाई थिएन नि त। इन्टेलिजेन्सीसँग कहीँ जोडिएको होला भन्ने थियो, तर यसरी बिजेपी नै यसरी संलग्न होला, जबकि अब माओवादीलाई आतङ्ककारी घोषणा बिजेपीले नै गरेको थियो सबभन्दा पहिला होइन। भनेपछि यसरी माओवादी सीमापार आतङ्कवाद चलाएर नेपालका हिन्दूहरू मराउने बिजेपीले गरेको होला भन्ने त थिएन। भनेपछि अहिले पनि ठ्याक्कै त्यही हो होइन। त्यस्तो त्यो एउटा भिडियो ब्लकमा आरपी सिंह आफै खुलिया छ क्या, मैले त्यो राम्रो गरी हेरेको छु होइन। जसरी हिजो युवराज धीराज सरकारलाई यहाँ पाकिस्तानी भनेर आदि इत्यादि भनेर 62 63 पछि इन्डियन उसले लखेटे, उसले यहाँका देशभक्तहरूलाई कोहीलाई टर्की कोहीलाई पाकिस्तानी त आदि इत्यादि भने उसको ऊ दुई तिनवटा कुरामा एकदम चुकिया छ क्या। किनभने त्यो कालो अङ्ग्रेज हो, आखिर इन्डियन नै हो, त्यो धेरै स्तर त यसको छैन, स्तर भएको भए त त्यो कमसेकम यो के भन्दा इन्डियनहरूको स्तर चाहिँ छैन क्या। यो इन्डियन र इन्डियन चाइनिज र अमेरिकन रसियनहरूको कस्तो हो भने, जस्तो यहाँ अमेरिकनहरूले पक्राउँदा कस्ता पक्रे भने कनकमणि दीक्षित जस्ता पक्रे, उनी आफूमा त के भन्दा क्षमतावान मान्छे हो नि त। जस्तो रसियनहरूले पक्राउँदा कसलाई पक्रे भन्दा मदनमणि दीक्षित जस्तालाई, बित्नुभयो अहिले, उहाँले समीक्षा भन्ने चलाउनुहुन्थ्यो एकदम हाई लेभलको। अब यहाँ इन्डियनहरूले पक्राउँदा कसलाई पक्राउने भन्दा ऋषि धमाल लेभल त यही हो। अनि चाइनिजहरूले पक्राउने कला हो भन्दा त्यो हनुमान ढोका तपाईँको चाहिँ के भन्दा चिन पठाइदिन्छु भनेर ठग्दै हिँड्ने एउटा त्यस्ता पक्राउने हो। त्यस चाइनिज र इन्डियनहरूको लेभल चाहिँ यो हो। नेपालमा कुनै लेभलका मान्छे छैन, त्यसले आरपी सिंह पनि त्यही लेभलका मान्छे हो। त्यो लेभल भएको भए त त्यसरी तपाईँको चाहिँ त्यो आफू खुस्केकै थाहा छैन। मेरो माओवादीसँग पनि सम्बन्ध छ, मेरो कङ्ग्रेससँग पनि सम्बन्ध छ होइन, मेरो सबैसँग सम्बन्ध छ होइन। त्यो बढी बोलेको हुनाले मैले टिप्पणी पनि गर्नु थिएन त्यो मान्छेलाई, किन भन्दा टिप्पणी गर्न आवश्यक पनि थिएन। यस्ता मान्छेहरू आउँछन् होइन, के हुन्छ भने संसार ढाँटे पनि आफूले ढाँट्न त सकिँदैन नि त। आफूले गल्ती नगरेपछि गल्ती नगरेको मान्छेलाई डर हुँदैन, गल्ती गरेको चुकेको मान्छे न तपाईँको के भन्दा डराउने हो। यस्ता मान्छेहरू हुन्छन्, आउँछन्। यो मैले टिप्पणी पनि गर्नु थिएन होइन, मैले बढी नै भइसकेपछि टिप्पणी गरेँ र उसले आफैले खोलेको छ, मेरो प्रचण्डसँग पनि सम्बन्ध छ, फलानुसँग पनि छ भने त्यो सम्बन्ध के छ त भन्दा त्यो जासुसीको लागि आएको होइन, त्यो इन्फर्मेसनको लागि आएको, रियालिटी चाहिँ यही हो होइन। त्यसले यो इन्डियनहरूको चरित्रदेखि राजा निकै होसियार हुनुपर्छ, मलाई चाहिँ यो लाग्छ। किनभने हिजो बिजेपी पनि यसै गरी खेल्यो नि दरबारसँग, किनभने राजा वीरेन्द्र मार्नमा पनि बिजेपी नै सामेल भयो। 58 जेठ 19मा त के भन्छ वाजपेयी नै प्रधानमन्त्री छन्, माओवादीलाई हतियार दिने पनि उही होइन।
अब राजा ज्ञान अब तपाईँको राजा भइसकेपछि तपाईँको चाहिँ राजालाई दानवीकरण गरेर होइन पुरै तपाईँको के भन्दा एउटा अपराधीकरण गरेर विचार सम्प्रेषण गर्ने पनि इन्डियन, किनभने युवराज घिमिरे पनि इन्डियनै मान्छेहरू, यो लामो कुरा छन्, किन उनी पनि बिजेपीसँग आबद्ध मान्छेहरू होइन, बिजेपीसँग निकट भएको इन्डियनै मान्छेहरू है। अब लेख्ने बाबुराम भट्टराई होइन, जस्तो अहिले तपाईँको दरबारको वरिपरि त यही छ पङ्क्ति त होइन, दरबारको वरिपरि त सबै पङ्क्ति यही छ। त्यो राजाका चाहे सचिवालयका मान्छे भन्नुहोस्, चाहे राजावादी आवरणमा तपाईँको जुन देखिएका मान्छेहरू भन्नुहोस्, पङ्क्ति त त्यही इन्डियनहरूले पक्रिएका पङ्क्ति छन्। त्यसकारण जो चाहे दुर्गा प्रसाई भन्नुहोस्, चाहे शङ्कर भण्डारी काङ्ग्रेसमा यो शङ्कर भण्डारी मार्गका मान्छेहरू भन्नुहोस्, चाहे शेखर कोइराला भन्नुहोस् होइन, यी सबै के हुन् त एउटै केन्द्रका विविध पार्ट हो। त्यसले मुख्य कुरा इन्टरनल हो होइन। यो कुरामा राजा एकदम सचेत चाहिँ रहनु जरुरी छ, किनभने अब गल्ती गर्ने छुट छैन। किनभने यिनीहरूको उद्देश्य त दलाई लामा या अशरफ घानी बनाउने हो होइन। यो कुरा पक्कै पनि किन भन्दा राजाले बुझ्नुभएको छैन, युवराज धिरालले बुझ्नुभएको छैन भन्ने कुरा त म मान्दिनँ, किनभने हाम्रो लेभलले बुझेको कुरा उहाँले बुझ्नुभएको छैन भन्ने कुरा त मान्दिनँ। तर यसरी उनीहरू खेल्न खोज्छन् होइन। अब 58 सालमा भारतका विदेश मन्त्री जसवन्त सिंहले माओवादीलाई आतङ्ककारी भनेर घोषणा गरे र त्यही अनुसार व्यवहार गर्ने भनेर उनले मन्तव्य दिए। तर केही वर्षभित्रै त्यही सरकार अन्तर्गतको गुप्तचर संस्थाले माओवादी नेतृत्वलाई होइन एउटा पाहुना सरहको आतिथ्य दियो र त्यही सरकारले तपाईँको के हो भन्दाखेरि माओवादी चाहिँ संरक्षण गर्यो। त्यो त बिजेपी नै थियो होइन, त्यो त आरएसएस नै थियो। त्यसले यो बुझ्न जरुरी छ होइन। सम्भवतः यही बुझेर पछिल्लो जो बङ्गलादेशको सार्क सम्मेलनमा राजाले आतङ्कवाद आतङ्कवाद नै हो र यसको कुनै सीमा हुँदैन भन्ने कुरा त यही बुझेर उहाँले दिनुभयो। त्यसैले दक्षिण एसियामा सीमापार आतङ्ककारी देश कुनै हो भने भारत हो। जस्तो अहिले अस्ट्रेलियामा त्यो जो घटना घट्यो, जो हैदराबादको, भारतकै हैदराबादको, भनेपछि इस्लामिक आतङ्कवाद पनि भारतले चलाउँदो रहेछ। जसरी नेपालमा माओवादी सीमापार आतङ्कवाद चलाए भन्दा त उसले इस्लामिक आतङ्कवाद अरू सबै देखाउँछ, आखिर इस्लामिक आतङ्कवादको केन्द्र पनि भारत रहेछ नि त। अहिले त हैदराबादको पक्राउ पऱ्यो ऊ अस्ट्रेलिया होइन। अस्ट्रेलियाले अब मोदी र रतर्फ तेर्स्याएको छ र विदेश मन्त्रालयतर्फ तेर्स्याएको छ। भनेपछि इस्लामिक आतङ्कवाद चलाउने पनि को रहेछ त भन्दा भारत रहेछ, जसरी नेपालमा माओवादी आतङ्कवाद चलायो। यो बुझ्न जरुरी छ। भनेपछि यहाँ जस्तो बङ्गलादेशबाट आएका रोहिङ्गालाई कसले छिराएको त भने अस्ट्रेलियामा त तपाईँको जुन त्यो आतङ्क इस्लामिक जिहादी चलाउने इन्डियनले यहाँ चलाएको छैन, सामान्य मान्छेले बुझ्ने कुरा छैन। आरएसएस पनि उसैले चलाएको छ, इस्लामिक जिहादी पनि उसैले चलाएको छ होइन। यो खेल ऊ डबल खेलेको छ। त्यस्तै अब भारतभित्रका कोही नेसनलिस्ट छन् भने सबै भारतीयलाई त नभनौँ, भारतभित्र राम्रा मान्छेहरू पनि होलान्। जस्तो शङ्कराचार्य मठका गुरुहरू, उहाँको नेपालप्रति फरक भावना छ त्यहाँको आरएसएस बिजेपीको भन्दा होइन। त्यसले यो महाराज धिरालले यो कुरामा सचेत हुन जरुरी छ। जस्तो यहाँ आरपी सिंहहरू हिँडेको, यहाँ राष्ट्र संस्था पुनै त्यो सूचना लिन हिँडेको होइन। त्यो उसले त्यो आरपी सिंहले आफूले आफैलाई एक्सपोज गरेको कुरा थाहा नै पाएन होइन। अरू पनि डकुमेन्ट छ मेरो, स्वतन्त्र तिब्बतसँग जोडिएको डकुमेन्ट उनको अरू पनि छ, मैले सार्वजनिक मात्र नगरेको हो, किनभने फेरि उसको कति आउँछ त्यही अनुसार सार्वजनिक गर्छ, जवाफ दिनुपर्ने हुन्छ। यही हो।
एकातर्फ यता हिन्दुत्वको नारामा खेल्ने, उता माओवादी सीमापार आतङ्कवाद चलाउने। बिजेपीले हिजो जे गरेको थियो त्यो खेल अहिले पनि ऊ खेल्न सक्छ है। यता राजालाई पनि के भन्दा आफूले खेलाएको जस्तो गर्ने र यता दलसँग बार्गेनिङ गर्ने, यो दुईटा खेल इन्डियन खेलेको हुनसक्छ। महाराजधिराज यसमा यसरी सचेत रहनुपर्छ। जस्तो विगतमा भयो नि, जस्तो फागुन 25 गते देशव्यापी भ्रमणपछि राजा फर्कँदा त्यत्रो जुलुस नेपालमा अहिलेसम्म त्यति मान्छे निस्किएका थिएन। जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जो निर्मल निवाससम्म जुन देखियो त्यति मान्छे चाहिँ अहिलेसम्म, किनभने मैले 62 63को पनि देखाएको छु आन्दोलन होइन, प्रत्यक्ष के भन्दा आँखैले देखियो नि त। अनि त्यो देखाएर इन्डियनहरू कहाँनिर गयो भन्दा हिन्दू गणतन्त्र स्थापना गर्ने कुरा है। र यो महाराजधिराजले के हेक्का राख्न जरुरी छ भने अहिले यो एमालेको महाधिवेशनमा जो अमित शाहको म्यानेजर हो त्यो टोटल ओलीको वरिपरि चाहिँ एक्टिभेट, यहाँ बाहिर देखाउँदा ओलीलाई एकदम राष्ट्रवादी राष्ट्रवादी जस्तो चाहिँ देखाइरहेछन् होइन, त्यहाँभित्र पनि उनीहरू चाहिँ खेलिरहेछन्। त्यस कारण यो डबल छ है। जस्तो त्यो फागुन 25 को राजाको उपस्थिति र चैत 15 को घटनापछि उनीहरूले हिन्दू गणतन्त्र घोषणा गराउन खोजेका थिए राजालाई देखाएर होइन, राजालाई देखाएर उनीहरूको चाहिँ के भन्दा त्यसरी त्यो विजय चौथेवाले विजय जोली, त्यसपछि दिनेश उपाध्याय, भगत सिंह कोश्यारी लगातार आए नि उनीहरू एक महिनाभित्र बिजेपीका नेताहरू लगातार नेपालमा आए। त्यो उनीहरूको हिन्दू गणतन्त्र घोषणा गराउने उद्देश्य उनीहरू आएका थिए, राजा देखाएर दलहरूलाई तर्साएर। र अनि नेपालमा हिन्दू गणतन्त्र उनीहरूले चाहिँ के भन्दा घोषणा गरे भने बिहार र युपीमा उनीहरूले चाहिँ आफ्नो राजनीतिक सुरक्षा सुरक्षित राख्ने यो खेल थियो इन्डियनहरूको होइन। यो एकदम बुझ्न चाहिँ जरुरी छ। त्यसैले उनीहरूले त कमजोर मान्छे पक्राए। आखिर दुर्गा प्रसाईको सम्बन्ध पनि त्यही तपाईँको अमित शाहको म्यानेजर मार्फत बिजेपीसँग हो, ओलीको सम्बन्ध पनि त्यही हो, एउटै व्यक्ति हो। त्यसले एउटै कोणबाट जस्तो त्यो आरपी सिंहले खोले नि मेरो सबैसँग सम्बन्ध छ भन्दा के भन्दा त्यही हो होइन, सबैसँग सम्बन्ध कहाँ, त्यो त के भन्दा सूचनाको लागि हो। त्यो कुनै यहाँको तपाईँको चाहिँ नि नेपालको धर्म संस्कृति राज संस्थाको लागि होइन। उसले गर्ने भए त उहीँ बसेर लबिङ गर्थ्यो नि त होइन। उही दिल्लीमै दिल्लीको तपाईँको चाहिँ के भन्दा सरकार त्यहाँको ब्युरोक्रेट्ससँग नेपालको यो अवस्था छ है, हामी नेपालमा हामीले सही निर्णय गलत निर्णय गर्दाखेरि नेपालको यो समस्या भयो भनेर उनले त उही यहाँ प्रचण्डलाई भेट्नुपर्ने, यहाँ ओलीलाई भेट्नुपर्ने होइन, यहाँ त काङ्ग्रेसका शेरबहादुरलाई भेट्नुपर्ने कुरा के छ आरपी सिंहले? अमित शाह, मोदी होइन, त्यहाँको चाहिँ तपाईँको चाहिँ के भन्दा आदित्यनाथ उतै उतै बसेर लबिङ गरे भइगयो। नेपालको नेता भेट्न किन जरुरी छ भने त्यो सूचनाको लागि होइन। यो कुरा बुझ्न जरुरी छ होइन। त्यसले इन्डियनहरू यहाँनिर खेल्न खोजेका हुनसक्छ, यो सेनाले पनि बुझ्न जरुरी छ। एकदम यो इन्डियनहरू भनेको एकदमै तपाईँको के भन्दा तुच्छ खालको, अब हाम्रो त के भन्दा छिमेकी पनि यो सम्बन्ध पनि राख्नुपर्छ होइन, तर उसको त षड्यन्त्र पनि बुझ्नुपर्छ। किन उता माओवादीलाई तालिम पनि दिएको छ, हतियार पनि दिएको छ होइन, यता हिन्दुत्वको नाममा ऊ राजासँग पनि खेलेको छ, हिजो पनि त्यही गर्यो भने आज पनि उसले त्यही गरिरहेको छ। त्योभन्दा फरक त उसको चरित्र छैन नि होइन। यता हिन्दू गणतन्त्रको गरेर दलभित्र पनि खेलिरहेछ, यता राजातिर पनि ऊ खेल्न खोजिरहेछ, ठ्याक्कै दोहोरो चरित्र। यो कुरा बुझ्न जरुरी छ है। त्यसैले यो के छ भने इन्डियनहरूको यो चरित्र यो ब्रिटिसकालीन चरित्र हो, बेलायतीहरूको जे चरित्र हो त्यही चरित्र हो। र उनीहरूको नेपाललाई हेर्ने दृष्टिकोण के हो भन्दा उनीहरूले नेपाललाई यो वैदिककालीन राष्ट्र हो, यो सत्य द्वापर त्रेता कलिमै यो अलग्गै छ, यो हिमवत खण्डको केन्द्र हो, यो सभ्यता जोगिँदा भारतलाई पनि के भन्दा फाइदै हुन्छ। त्यो उनीहरूको चिन्तन होइन। उनीहरूको चिन्तन के हो भन्दा त्यो त्यहाँको बिजेपी होस्, त्यहाँको कङ्ग्रेस आई होस्, त्यहाँको कम्युनिस्ट होस्, त्यहाँको ब्युरोक्राट्स होस्, उनीहरूले त्यो ब्रिटिसकालीन 555 रजौटाको कोणबाट मात्र नेपाललाई हेरेका छन्। यो महाराजले यो कुरा बुझ्न जरुरी छ। उनीहरूको हेराइ भनेको त्योभन्दा माथि छैन, होइन। यो देशले 700 वर्ष भारत गुलाम हुँदा, 300 वर्ष ब्रिटिसको गुलाम हुँदा पनि नेपालले सभ्यताको रक्षा गर्यो, होइन। यसले यो एउटा सभ्यताको केन्द्रीय भूमिको रूपमा रह्यो, धर्म रक्षाको केन्द्रीय भूमिको रूपमा रह्यो भन्ने कुरा इन्डियनहरूको मानसपटलमा छैन। त्यो 555 रजौटा जो ब्रिटिसकालीन समयमा इस्ट इन्डिया कम्पनीले एकीकृत गर्यो र भारतीय सङ्घ बनायो, त्यो भारतीय सङ्घको दृष्टिकोणको हेराइ छ। यो कुरा महाराजले एउटा, त्यसैले राजा देखाएर फेरि दलहरूसँग खेल्ने खेल चाहिँ हुनसक्छ, किनभने त्यही गर्यो, हिजो पनि त्यही गरेको थियो। जस्तो आखिर बङ्गलादेश हुन त चिनियाहरू पनि बेइमान हुन् नेपालको सन्दर्भमा। त्यो अब यहाँ तपाईँको के भन्दा चिनियाहरूको भात खानेहरूलाई त यो कुरामा चित्त दुख्ला, रसियनहरू जस्तो होइन चिनियाहरू। चिनियाहरू के हो भन्दाखेरि एकदम बेइमान हो, चाइनिज भोटे। अब सार्कमा आखिर सबैलाई भनिया रहेछ, होइन, मालदिप्सलाई पनि भनेको छ, पाकिस्तानलाई पनि भनेको छ, श्रीलङ्कालाई पनि भनेको छ, पर्यवेक्षकहरूलाई, नेपाललाई पनि भनेको छ, अनि पाकिस्तानलाई पनि भनेको छ, बङ्गलादेशलाई पनि भनेको छ। पहिलो त्यहाँ अब बोल्ने क्रममा पहिलो उसमा नेपाल पर्यो, त्यसले अब छिमेकी राष्ट्रले पर्यवेक्षकको रूपमा भनेपछि अब ठिकै छ भनेर राजाले प्रस्ताव गर्नुभयो। आखिर भन्न त सबैले भनेको रहेछ नि। अब त्यसलाई इन्डियनहरूले के लिइदियो भन्दा चिनिया कार्डको रूपमा लिइदियो, होइन। ल भन्नु कसरी लग्यो उनीहरूले भन्नुहोस्। जब राजालाई सङ्कट पर्यो, भोटे त गएर गिरिजालाई क्रेडेन्सियल दिन गयो। त्यसैले चाइनिज कपडा र चाइनिज डिप्लोमेसी एउटै। मैले अघि नै भने चाइनिजको लेभलका मान्छेहरू, मैले इन्डियनको लेभलका मान्छेहरू नेपालमा मैले भने नि अघि नै, त्यो थर्ड क्लास लेभलका मान्छेहरू छन् नेपालको सन्दर्भ, अन्यत्रको सन्दर्भमा होला उनीहरू, नेपालको सन्दर्भमा त्यही हो। अब जब सार्कमा चिनलाई पर्यवेक्षक महाराज राख्नुभयो, त्यसपछि दिल्ली फर्कने बित्तिकै भारतीय नेतृत्वले आफ्नो गुप्तचर संस्था रलाई मिसन नेपाल परिचालन गर्न उसले चाहिँ अनुमति, त्यति बेला चाहिँ अनुमति दिएको प्रश्न देखिन्छ। र त्यो मिसन नेपाल अन्तर्गत यहाँ क्रियाशील राजनीतिक दल र माओवादी बीच सम्झौता गर्ने, आन्दोलन गर्ने र संविधान सभाको चुनाव गरेर राष्ट्र संस्थालाई पाठ सिकाउने भनेर चाहिँ त्यसरी आयो। र यहाँका मिडियाहरूले चिनिया कार्ड भनेर व्याख्या गरिदियो। भने त्यो सङ्कटमा चिनले त भूमिका निभाउनु पर्थ्यो नि। के को कारण राष्ट्र संस्थामाथि एट्याक भयो त भन्दा चिन त पहिलो गएर गिरिजा प्रसादलाई क्रेडेन्सियल दियो, होइन। त्यसकारण नेपालको कुनै पनि राजनीतिक नेतृत्वले बुझ्दा हुन्छ चिनियाहरूले जोगाउँछन् भन्ने सपनै नदेख्नुहोस्। आफ्नो नेतृत्वलाई रसियनहरूले जोगाउँछ, सङ्कटमा पनि उसले चाहिँ जोगाउँछ, उसमा चाहिँ त्यो छ। तथापि अहिले चिन रुस, त्यसैले यहाँ एक थरी हाम्रा साथीहरू भन्छन् नि रुस र चिन रुसलाई एउटै कोणबाट व्याख्या गर्छन् नि, त्यो पटक्कै होइन। तिनलाई सामान्य जानकारी पनि छैन चिन र रुसको विषयमा। र म यो ठोकुवा साथ भन्छु, आफ्नो कोणबाट चिनसँग रणनीतिक साझेदार रुसको एउटा कुरा हो, होइन, तर चिनिया चरित्रसँग रुसको मिल्दैन, यो एकदम प्रष्ट रूपमा होस्। त्यसले रुसले आफ्नो कोणबाट हेर्छ, होइन। हो, अन्तर्राष्ट्रिय मञ्चमा चिन रुस रणनीतिक साझेदारी छ शीतयुद्धकालमा, भारत रुस रणनीतिक साझेदारी थियो, तर भारतको कोणबाट त रुसले हेरेको थिएन नि, आफ्नो कोणबाट हेरेको थियो नेपालले, होइन। त्यसले चिनियाहरू भनेको भरपर्दो मित्र चाहिँ होइन, छिमेक हो, हामीले सम्बन्ध राख्नुपर्छ। जस्तो भारत एउटा ब्रिटिस चिन्तन खालको भयो, अहिलेको चिनिया भनेको कस्तो भयो भन्दाखेरि ऊ एउटा असनको साउ जस्तो नाफा घाटाको कुरा हेर्ने भयो। त्यसले यो बुझ्न जरुरी छ, होइन। त्यसले के हो भन्दा यो दुइटै भरपर्दा चाहिँ होइन, होइन, न इन्डियन भरपर्दो न चाइनिज भरपर्दो, तर छिमेकी छिमेकी त चेन्ज गर्न सकिँदैन। तर त्यो कुरा त बुझ्नु पऱ्यो नि। त्यसले त्यो डबल रोल खेलेको हुनसक्छ। त्यो डबल रोल चाहिँ के भन्दाखेरि इन्डियनहरू खेलेका हुन सक्छन्। र इन्डियनहरूको यो किनभने यो जस्तो अहिले ओलीको उसमा पनि अमित शाहको तपाईँको चाहिँ त्यो म्यानेजरको एक्टिभिटी देखियो। अब यहाँ बाहिर भन्ने त फेरि चाहिँ अब ऊ चिनबाट फर्केर आएको यसरी गरेको भन्ने उ गर्छन्, किनभने अब ओलीको त रसँगको सम्बन्ध त अहिलेदेखिको होइन, महाकाली सन्धिदेखिको छ, नेकपा विभाजन गर्दादेखिको छ। त्यो के भन्दा बिजेपी आफू नदेखेर उसले ब्युरोक्राट्स लगाएको हुनसक्छ, होइन। यो एकदम बुझ्न जरुरी छ है। त्यसैले जसरी माओवादी र भारतीय इन्टेलिजेन्स एजेन्सीको साँठगाँठ, बिजेपीको माओवादीले सहयोग, होइन, त्यसपछि सार्क सम्मेलनमा नेपालको भूमिका र 12 बुँदे समझदारी, त्यो जसरी त्यति बेला आफैले आतङ्ककारी घोषणा गरेको माओवादीलाई खुल्ला रूपमा दिल्लीमा निमन्त्रणा गरेर, होइन, दल र माओवादीलाई एक ठाउँमा ल्याएर जो भारतले, होइन, उसले टु पिल्लर सिस्टम यता भन्ने पनि, होइन, जस्तो दोहोरो खेल्यो नि त, यता कर्णसिंहलाई पठाएर दरबारमा एउटा सम्झौता गर्ने, यता श्यामशरण सेनाको हेडक्वार्टरमा श्यामशरणलाई पठाएर अर्को रोल खेल्ने, यो त 62-63 को प्रत्यक्ष छ नि। त्यसैले अहिले पनि त्यही रोल खेल्न खोजेको हुनसक्छ। त्यसकारण मैले महाराज राजाको वरिपरिको अहिले जति पनि छ पङ्क्ति, म साधारण समर्थकहरूलाई भन्दैन, समर्थकहरू अथवा शुभचिन्तकहरू र राज संस्थाप्रति आस्था राख्नेहरूको कुरा फरक हो, तर जो अभियन्ता र यो चर्चामा रहेको नेतृत्वको रूपमा देखिनेहरू छन् तिनीहरू सम्पूर्ण डबल रोलमा छन्। यो ऊ नभनौँ, सम्पूर्ण डबल रोलमा छन् र त्यहाँभित्र आरएसएस दोहोरो खेलेको छ र दलभित्र पनि त्यो खेलेको छ। जस्तो काङ्ग्रेसमा शेखर कोइराला त रको डिजाइनमा 12 बुँदे सम्झौता गराउनेमा शेखर र सिटौला त तपाईँको के भन्दा ठ्याक्कै जोडी हो नि। अहिले यहाँ शेखर त्यसै बोलिरह हो, अब यहाँका त बुझ्दैनन्, होइन। शेखर कोइराला त खतरनाक मान्छे, होइन, कृष्ण सिटौला भन्दा पनि खतरनाक मान्छे। कृष्ण सिटौला किन भन्दा फ्रन्टमा राजतन्त्र विरोधी हो रहेको मान्छे। यो त अलि हिन्दूको नारा दिएर त्यसमा खेल्न आइरहेछ क्या यो तपाईँको जुन के भन्दा शेखर कोइराला, यो एकदम डरलाग्दो, होइन। किनभने कोइराला भनेको धर्म संस्कृति नमान्ने मान्छे हो नि। जस्तो बीपी कोइराला त 8 सालमा पशुपति उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने मान्छे, होइन, उनको भतिजोलाई यहाँ धर्मको माया हो र त्यो एकदम बुझ्नु जरुरी छ। जस्तो शङ्कर भण्डारी, होइन, शङ्कर भण्डारीको त तपाईँको लोकराज भण्डारीसँग त तपाईँको चाहिँ के भन्दा कास्कीको लोकराज भण्डारी, होइन, सहित त्यो चर्चसँगको सम्बन्ध बाइबल माओवादमा सबै खुलासा भएको छ। खेल्न नखोजे हुन्छ शङ्कर भण्डारी मार्काहरू। राम्रो गरी सुन्नु, बाइबल र माओवाद पुस्तकमा शङ्कर भण्डारी कुन मिसन अन्तर्गत फिट गरिएको छ भन्ने कुरा सबै कुरा उल्लेख छ, होइन। यो कुरा राम्रो गरी खेल्न नखोज्दा हुन्छ। त्यसले शेखर कोइरालाहरू पनि धर्ममा खेल्न नखोज्दा हुन्छ। धर्ममा काङ्ग्रेसको मान्छे धर्ममा खेल्न नखोज्दा हुन्छ अहिले नै।
किन हामीले पनि राम्रो गरी चाहिँ हेरेका छौँ। बीपी बाइबल काङ्ग्रेस त्यसै लेखिएको होइन त्यो, किन भन्दा मलाई त्यो काङ्ग्रेसभित्रबाट अब यो अधार्मिक तत्त्व बोकेर यिनीहरू खेल्न खोज्छन् भन्ने कुरा त्यति बेला नै थाहा थियो, यो परिस्थिति ल्याउँछन् भन्ने थाहा भएर त्यो पुस्तक लेखिएको, किन हामीले पनि हेरिरहेछौँ नि। त्यसकारण यो दोहोरो खेल जो इन्डियनहरू छ यसमा सचेत रहनुपर्छ राजा, किनभने यता राजाको ब्यानरमा पनि उनीहरू नै सञ्चालित छन्। हेर्नुहोस्, जस्तो अहिले स्वागत नेपालजीहरू एकाएक राजतन्त्रवादी बनेर कसरी आउनु भएको छ? हिजो राजालाई तथानाम भन्नेहरू एक रातमा चाहिँ तपाईँको 180 डिग्री परिवर्तन हुन्छ, हामीलाई थाहा छैन त्यो कुरा। सबै कुरा म अहिले नखोलौँ। जस्तो एकाएक दुर्गा प्रसाई कसरी तपाईँको चाहिँ के भन्दा माओवादी एमाले हुँदै उहाँ चाहिँ आउनुभयो र अहिले उहाँ कहाँ जानुभयो भन्दा त्यही ठाउँमा जानुभयो होइन। दुर्गा प्रसाई र ओलीजी एकै ठाउँ हुनुहुन्छ, देख्दा विपरीत जस्तो देखिएको मात्रै हो। त्यसले हामीले पनि मसिनो गरी हेरेका छौँ होइन। अब त्यो के छ भन्दा त्यो राजाको वरिपरिको तब्का छ त्यो विभिन्न एजेन्सीसँग जोडिएको छ। त्यसले त्यो यसरी के भन्दा उसले के भन्दा नारामा हेरेका छन् क्या, नारामा होइन एजेन्डामा होइन। त्यसले गर्दा यो डबल खेललाई बुझेर कूटनीतिक डिल गर्नु जरुरी छ, किनभने इन्डियनसँग पनि अब धेरै खेल्ने ठाउँ चाहिँ छैन, सीमित छ होइन। इन्डियन अब धेरै खेल्न खोज्यो भने नेपालबाट साफै हुन्छ, बङ्गलादेशमा जस्तो। यो इन्डियन काला अङ्ग्रेजहरूले बुझ्दा हुन्छ है। अब धेरै इन्डियन खेल्न खोज्यो भने साफै हुन्छ। यो चाइनिजहरूको त केही पनि छैन, यो बेकारको कुरा, यो बेकार चाहिँ हाम्रो यो के भन्छ चाइनिज रसियनलाई एकै ठाउँ नराख्नु, रसियनहरूको छ, रसियन ग्राउन्डमा चाहिँ के भन्छ सेनामा छ होइन। अहिले रसियन सेनामा पनि छन्, रसियनहरू ग्राउन्डमा छन्, एकदम तल छन्, भुइँमा छन्। चाइनिजहरूको केही पनि छैन, उनीहरू माथि जो सत्तामा आयो त्यसैलाई पक्राउने हो, त्यसै मार्फत उनीहरूले चाहिँ के भन्दा आफ्नो काम गराउने हो होइन। त्योभन्दा माथि चाहिँ उनीहरूको चाहिँ के भन्दाखेरि केही पनि छैन। दुई चारजना यसो स्कलरसिप पनि गएको होलान्, पढाया होलान्, त्यो त सबैले पढाएको छन्, इन्डियनले पनि पढाएको छ, अमेरिकनले पनि पढाएको छ होइन, बेलायतले पनि पढाएको छ, पाकिस्तानले समेत पढाएको छ होइन। एमबिबिएसका कतिपय कोटाहरू पाकिस्तानले समेत दिएछ यहाँ। भनेपछि त्यो अब चाइनिजले त दुई चारजना पढाउनु चाहिँ के ठुलो कुरो भयो, उसको ग्रास रुट छैन र उसको एजेन्डा पनि छैन चिनियाहरूको हेर्ने, जस्तो दृष्टिकोण के हो त, केही पनि छैन होइन। जस्तो आफ्नो एउटा दृष्टिकोण हुन्छ नि त, जो सत्तामा आयो उसको त्यसैलाई पक्राउने, भोलि राजा आयो त्यही राजालाई पक्राउँछ होइन, उसको त्योभन्दा माथि त केही पनि होइन। किनभने यो माओ र लिउसाओचीकालीन चिन होइन होइन। किन जस्तो माओको थियो त्यो लिउसाओचीको त्यो थियो। हेर्नुहोस्, माओ सेतुङको चाहिँ एउटा के भन्दा नेसनलिस्ट, माओ सेतुङको हेर्ने दृष्टिकोण फेरि कम्युनिस्ट मात्र होइन, नेसनलिस्टहरू पनि के भन्दा माओको प्राथमिकतामा थिए, कम्युनिस्ट मात्रै प्राथमिकतामा थिए। जस्तो नरोत्तम सिमानु किन प्राथमिकतामा रहे भन्दा नेसनलिस्ट भएको हुनाले, साम्राज्यवाद विरोधी रहेको हुनाले। जस्तो राजा महेन्द्र पनि किन माओ सेतुङको प्राथमिकतामा रहे भन्दाखेरि नेसनलिस्ट रहेको हुनाले त्यो थियो, कम्युनिस्ट मात्र थिएन माओ सेतुङको। तर यो अहिलेको चिनको त्यो होइन, मैले यहाँ यसो हेरेको छु होइन। त्यस्तो यो बुझ्न जरुरी छ र यो सेनाले पनि बुझ्न जरुरी छ होइन। त्यस्तो रसियनहरूको फरक हो, चिनिया डिप्लोमेसी र चाइनिज कपडा उस्तै हो होइन, उस्तै हो। मैले अघि नै कस्ता लेभलका मान्छे हुन्छन् भनेर तपाईँहरूलाई बताइसकेँ मैले, होइन। कस्तो लेभलको मान्छे चिनियाहरूले यहाँ बोक्छ भन्ने कुरा त मैले त्यो तपाईँहरूलाई भने नि। त्यसकारण यो अहिलेको भूराजनीतिक ब्यालेन्स गर्ने भनेको रुसले नै हो। त्यसैले जो यो पुटिनको भ्रमणपछिको राजाको यो भ्रमण हो होइन, यो भ्रमणलाई इन्डियनहरूको फेरि दोहोरो रणनीति छ। जस्तो इन्डियनहरू भनेको के हो भन्दाखेरि लामो उसले चाहिँ त्यो लामो हेर्दैन क्या, उसको के हो भन्दाखेरि तत्कालको होइन। त्यो छिमेकमा के भन्दा यस्तो अराजक गतिविधि, सीमापार आतङ्कवाद चलाउँदा लामो समयमा के प्रभाव पर्ला भन्ने कुरा त उसको त हुँदैन, उसले त तत्कालको हेर्ने हो, त्यस्तो उसको चाहिँ लामो हुँदैन। त्यसैले यो दोहोरो रणनीति सन्दर्भमा महाराज हेक्का राखेर कूटनीतिक डिल उहाँले आफै गर्न जरुरी छ, होइन? उहाँले कूटनीतिक डिल आफै गर्न जरुरी छ। र मूल भूमिका के भन्दा अब सन्तुलित भूमिका चाहिँ रसियनहरूकै हुन्छ। छिमेकी त दुइटै छिमेकी हुन्, अब सम्बन्ध राख्नुपर्छ। चिनियाहरूको बेइमानी त तपाईँले भोगिसक्नु भएको छ, होइन? किनभने बङ्गलादेशको सार्क यी जतिसुकै आए पनि होइन, यो त्योभन्दा ठुलो बेइमान के हुन्छ? राजा नारायणमा हुँदाहुँदै गएर क्रेडेन्सियल चाहिँ गिरिजाप्रसादलाई दिएर यो मुलुकमा गणतन्त्रको एउटा प्रारम्भिक ऊ चिनियाहरूले पनि गरे हुन् र त्यो ठुलो बेइमानी हो। त्यो त सार्कमा उनीहरू कसरी के भन्दा प्रस्ताव गरे रहेछन्, सबै देशलाई प्रस्ताव गरेका, पहिलो नेपाल पऱ्यो, नेपालले प्रस्ताव गर्यो, अब राजाले ल सार्कमा चिनलाई चाहिँ ल्यायो, कार्ड खेल्यो भनेर प्रोपेगेन्डा उनीहरूले गरे, होइन? दल माओवादी यो मुभमेन्ट चाहिँ उसले चाहिँ उठायो, अन्त्यमा गएर झन् तपाईँको के भन्दा अब राजा हुँदाहुँदै जस्तो राजाको अधिकार पनि निलम्बन भएको थियो, राजा त हुनुहुन्थ्यो, क्रेडेन्सियल कसलाई दिने भनेर अन्य देशका राजदूत पनि के भन्दा चिनलाई पर्खेर बसेका थिए, गएर गिरिजाप्रसादलाई क्रेडेन्सियल दियो। त्यसकारण भरपर्दो होइन। र यो दरबार वरिपरि चिनिया आवरणका एक थरी छन्, त्यो कम्प्लिट ठगहरू हुन्, होइन? र जुन सूत्र मार्फत राजा चिन जानुभयो त्यो पनि ठग हो, त्यो चाहिँ बुझिराख्नु होला। त्यो ठग र त्यो मान्छे शिवसेना नेपालसँग जोडिएको मान्छे हो, होइन? भारतको शिवसेनासँग जोडिएको छ, शिवसेनाको सूचना रमा जान्छ। अब त्यो कसरी घुस्यो त्यहाँ, होइन? अब त्यो कसरी घुसेर त्यो खेल्न पुग्यो, त्यो हेक्का राख्न जरुरी छ है। त्यसले चाइनिज ब्यानरको सिधै उनीहरू आयो भने महाराज डिल गर्दा हुन्छ, अथवा राजदूत त्योभन्दा माथिको लेभलकोसँग नभए त्यो चिनिया ब्यानरको यहाँ जो खेल्ने छ त्यो भनेको कम्प्लिट त्यो अमेरिकन क्याम्पको मान्छे छ, त्यसलाई विश्वास गर्नु भनेको अझ घातक हुन्छ, होइन? यो राजा र राजा वरिपरिको तब्काले चाहिँ बुझ्न जरुरी छ। र भारतलाई पनि त्यही किसिमले डिल, त्यसैले प्रत्यक्ष कूटनीतिक डिल उहाँले आफै गर्नुपर्छ। यो उहाँले चाहिँ के भन्दा तेस्रो मान्छेबाट डिल गराउनु भयो भने त्यसले सही निष्कर्षमा पुर्याउँदैन, होइन? त्यसले के भन्दा मूल त रसियन र इन्डियनहरूकै रह्यो र अब पश्चिमकै रह्यो, किनभने यो नेपालको सन्दर्भमा यो चिनियाहरूलाई धेरै चाहिँ हामीले गर्नु चाहिँ जरुरी छैन। उसले तिब्बतमा राखे होला, 2-2.5 लाख सेना राखे होला, उसले आफ्नो सुरक्षाको कोणबाट गर्ला, होइन? विचारधारात्मक रूपमा त उसको केही पनि होइन, उसको जो आयो त्यसैसँग एडजस्ट हुने हो। त्यसले यो जोड र कोणबाट बुझेर भारतसँग त्यही किसिमको कूटनीतिक डिल हुने जरुरी छ, किनभने भारत दोहोरो अहिले पनि खेलिरहेको छ। त्यो त प्रत्यक्ष तपाईँको चाहिँ यो आरपी सिंह नै छ नि, उसले गएर डिल गरे हुन्छ नि, मोदीलाई डिल गरे हुन्छ, राजनाथ सिंहलाई डिल गरे हुन्छ, होइन, अमित शाहलाई डिल गरे हुन्छ। ऊ यहाँ प्रचण्ड भेट्दै ओली भेट्दै तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ त्यो राजावादी यो आन्दोलनका उसमा चाहिँ त्यो तपाईँको चाहिँ मञ्च मुद्दो उसलाई हिँड्नु किन पर्यो, त्यो सूचना लिने जासुसी गर्न हिँड्ने हो, होइन? आफैले भिडियो ब्लग बनाएर चाहिँ तपाईँको चाहिँ आफ्नो पोल आफै खोल्याएको छ, होइन? मैले त अति गरेपछि त्यो लेख्नु पऱ्यो, अरू कुरा केही पनि होइन। अति गरेपछि खती हुन्छ नि त, होइन? अब गल्ती गरेका मान्छे भए डराउँथ्यो होला, होइन? यो इन्डियन अब तपाईँको भन्दा राजनाथ सिंहको इन्डियाको रक्षा मन्त्रीको खलकको, होइन, अब ऊ भनेर चाहिँ के भन्छ केही आशा भएका मान्छे पनि चाकडी गर्थे होला, मलाई के लिनु दिनु छ त्योसँग, होइन? त्यसको अझ धेरै छ, स्वतन्त्र तिब्बतसँग जोडिएको कुरा अझ धेरै छ, होइन? त्यसले जस्तो चिनियाको पनि यहाँ वरिपरिको रहेको त्यो यो तब्का, यो चाहिँ सही तब्का छैन।
होइन, उनीहरूलाई के भन्दा हामीले करेक्सन गराउनुपर्छ, करेक्सनमा तर त्यो तब्कालाई हामीले नङ्ग्याइदिनुपर्छ, पश्चिमासँग जोडिएको तब्काले। यही हो। त्यस्तै यो कुरा के भन्दा राजाले चाहिँ बुझ्न जरुरी छ, इन्डियनहरूको दोहोरो रणनीति, त्यही अनुसारको कूटनीतिक डिल गर्न जरुरी छ। धन्यवाद।